नमस्ते साथीहरू, कुनै मान्छेलाई जेलमा बन्द गरेर राखे पनि उसको मास्टर माइन्ड दिमागलाई कसैले पनि बन्द गर्न सक्दैन। किन? आउनुहोस् एउटा कथाको माध्यमबाट म हजुरहरूलाई सम्झाउने कोसिस गर्नेछु। एउटा गाउँमा एउटा बुढो भएको बाउले आफ्नो छोरालाई रुँदैकन चिठी लेखेछ, जुन छोरा चाहिँ अहिले पुलिसको थुनामा परी जेलमा परेको रहेछ। बाउले चिठीमा यस्तो लेखेछ, छोरा यदि तिमी मसँग भएको भए मलाई खन्न जोत्न सघाउँथ्यौ होला, तर अहिले म एक्लै भएको छु। यति धेरै यति सारा खेती म एक्लै गर्दाखेरि सायद मैले यत्रो सारा खेती गर्न सक्दिनँ होला। यदि तिमी मसँग भएको भए अवश्य मलाई खेतबारीमा काम गर्न सघाउँथ्यौ होला भनेर चिठी लेखेछ। उता छोराले पनि बाउले पठाएको चिठी पढेछ र छोराले पनि तुरुन्त बाउलाई चिठी लेखेछ, हे बाउ, तिमीले जुन खेतबारीमा खेती गर्ने भनेर सोचिरहेको छौ त्यो खेतबारीमा खन्ने जोत्ने काम भने बिल्कुल नगर्नु, किनकि अहिलेसम्म मैले चोरेको जति पनि सुन चाँदी हिरामती र करोडौँ करोडको पैसा थियो त्यो सबै मैले ती खेतबारीमा खनेर लुकाएको छु र त्यसैले त्यो खेतबारीमा खन्ने जोत्ने काम नगर्नु होला भनेर चिठी लेखेछ। तर विडम्बना, त्यो चिठी चाहिँ सबैभन्दा पहिले पुलिसले पढेछ र पुलिसलाई लागेछ आजसम्म यसले चोरेको सामान हामीले भेटिएको थिएन, यसले त खेतबारीमा पो लुकाएको रहेछ भनेर पुलिसले चाहिँ सारा टिम लगेर ती बाउको खेतमा गएर खन्ने र खोजी तलासी गर्ने गरेछ। पुलिसहरूले खन्ने क्रममा यति धेरै राम्रोसँग खनेछ कि त्यो खनाइ हेर्दा ट्र्याक्टरले जोतेको भन्दा पनि मान्छेले खेती गर्नको लागि खनेको भन्दा पनि 3 डबल राम्रो तरिकाले चाहिँ पुलिसले खनेर तलासी लिने काम गरेछ। तर काहीँ केही नभेटेपछि पुलिसहरू फेरि फर्केर गएछन्। फेरि छोराले अर्को चिठी लेखेछ, हे बाउ, म जेलमा बसेर यति नै गर्न सके, अब तपाईँले ती खेतबारीहरूमा मजाले बिउहरू छरेर अनाज लगाउन सक्नुहुन्छ भनेछ। उता बाउले पनि त्यो खेतबारीमा अनाजहरू बिउहरू छरेर मजाले खेती गरेछ र अनाज फलाएछ। त्यसैले यदि मान्छेलाई कसैले बन्द कोठामा थुने पनि उसको दिमागलाई कहिले पनि थुन्न सक्दैन र बन्द गर्न सक्दैन। यदि जेलमा छ भने पनि उसको दिमागले सारा संसारमा धेरै काम गर्न सक्छ। यदि तपाईँ पनि कसैको फन्दामा हुनुहुन्छ, कुनै कोठामा फस्नु भएको छ, कुनै कुराले तपाईँलाई बन्द बनाएको छ भने यदि तपाईँसँग मास्टर माइन्ड छ, तपाईँको दिमाग बलियो छ भनेदेखि तपाईँको दिमागले बाहिर धेरै काम गर्न सक्छ र तपाईँको दिमागले तपाईँलाई धेरै अगाडि बढाउन सक्छ, धेरै सफलता बनाउन सक्छ, धेरै ठुलो प्रगति गराउन सक्छ। त्यसैले बन्द कोठामा आफू थुनिनुहोस्, तर आफ्नो दिमागलाई कहिले बन्द कोठामा नथुन्नुहोस्। त्यसैले साथीहरू, यदि भिडियो राम्रो लाग्यो, मन पर्यो भनेदेखि तपाईँले यो भिडियोलाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र मेरो च्यानल नयाँ च्यानल हो, त्यसैले सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला भन्दै म हजुरहरूबाट बिदा हुन चाहन्छु। मेरो नाम प्रेम घिमिरे हो। फेरि अर्को कथामा भेट्ने बाचा गर्दै अहिले हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।